हत्यारासँग बहस नगर्ने बालेन शाहको यस्तो कडा प्रतिक्रिया केपी ओलीको स्ट्याटसमा।
यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ। उहाँ त्यो कल्चरबाट आएको मान्छे यस कल्चरमा अब उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन। यो ठाउँ त धेरै एडभान्स छ नि।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पब्लिक डिबेटको लागि तयार छौँ भन्दै फेसबुकमा लेखेको स्ट्याटसमा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा झापा 5 का उनका प्रतिद्वन्दी बालेन शाहले हत्यारासँगै एउटै मञ्चमा बसेर पब्लिक डिबेट नगर्ने भन्दै रिप्लाई गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा बालेनलाई अघि सारे जस्तै नेपाली काङ्ग्रेसले पनि आफ्नो सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा घोषणा गरेको छ। त्यस्तै एमाले पार्टीमा तेस्रो पटक अध्यक्ष भएका ओली पनि सो पार्टीका प्रधानमन्त्रीका उम्मेद्वार हुन्। यसरी भावी प्रधानमन्त्रीहरू बीच सार्वजनिक बहस गर्न आफू तयार रहेको ओलीले सामाजिक सञ्जाल मार्फत बताएका हुन्। ओलीको यो स्ट्याटसको बारेमा कतिपयले एमाले र काङ्ग्रेसको गठबन्धन सरकारले गरेको हत्यालाई सामान्यकरण गर्ने प्रयत्न भएको प्रतिक्रिया दिइरहँदा बालेनले दिएको कडा प्रतिक्रियाले पनि अहिले सामाजिक सञ्जाल निकै तातेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट फागुन 21 गतेको चुनावमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारिएका शाहले लेखेको भनाइको पूर्णपाठ अनि त्यसपछि ओलीको भनाइको पूर्णपाठ यहाँ म प्रस्तुत गर्दैछु। बालेन लेख्छन्, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उनको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ।
मेरै टोलको होइन, पुरानो राजनीतिक दलको, अझ सरकारमा भएको राजनीतिक दलको, अझ प्रधानमन्त्रीसँग एकदम विशेष पहुँच पनि भएको, त्यहाँको चाहिँ चुनाव लडेको नेतै आएको छ मेरो घर जलाउन। उसले, ऊ त आफै सरकारमा छ, सरकारसँग रिसाएको छ भनेर भन्यो भने उही सरकार हो है।
वास्तवमा प्रधानमन्त्रीको क्यान्डिडेट हुनु भन्नेहरूका बीचमा
हजुर हजुर
एकछिन नदगेल्नु, संवाद कार्यक्रम राख्नु र त्यो एउटा पब्लिक डिबेट लाइभ त्यस्तो डिबेट गर्नु आवश्यक छ।
एकछिन नदेख्नु न। हजुर हजुर हजुर।
किन प्रधानमन्त्री हुनुपर्ने, के गर्नलाई प्रधानमन्त्री हुनुपर्ने आदि कुराहरू त छलफल हुनु पर्यो नि।
हजुर तयार हुनुहुन्छ त्यसो भए?
बिल्कुल।
यसरी बालेनले आफू बालबालिकाको हत्या र त्यसका मतियारसँगै एउटै मञ्चमा नउभिने भनेर रिप्लाई दिएको ओलीको स्ट्याटसको पूर्ण पाठ यस्तो छ। उनी लेख्छन्, पब्लिक डिबेटको लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्ता पब्लिक डिबेट माग भएको हुन सक्छ। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल, यसअघिको चुनावमा खुलेको दल र भर्खरै खुलेका केही नयाँ दलहरू पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्, देश निर्माणमा यसअघि के काम गरे, अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ, सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यसअघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु भनेर उनले लेखेका थिए। उनको यस्तो प्रतिक्रिया आएपछि उखान टुक्का बोल्न खप्पिस ओलीसँग बालेन बहस गर्न सक्दैनन् भनेर दावी गरेको विषयमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, बालेन डरायो भन्नेहरूले फेरि यो पढ्नुहोला, बालेन बोल्नै जान्दैनन् भन्ने जस्तो कुरा चाहिँ नगरौँ, ऱ्याप ब्याटल गरेर उदाएको मान्छे हो बालेन।
ऱ्यापरहरूको प्रवृत्ति नै विद्रोही हुन्छ। शब्दमा खेल्ने मान्छेले बोल्न थालेपछि माहौल अर्कै हुन्छ, बरु धारिला प्रश्न गरेर थुचुक्क पार्नुस् के भनेर उनले लेखेका छन्। त्यस्तै पत्रकार नारायण अमृतको भनाइ छ, भदौ 22 अघि र भदौ 25 पछिको नेपाल नयाँ कोर्समा छ भन्ने मान्य हो भने एमाले अध्यक्ष केपी ओलीसँग कुनै पनि उम्मेद्वारले सार्वजनिक बहस गर्नु बेकार छ। ओली जसले नयाँ पुस्ताको अपेक्षा, आकांक्षा र शहादतलाई स्वीकार्न तयार छैनन्, उनीसँग बहसका लागि तयार हुनु भनेको उनको राजनीतिक सान्दर्भिकता स्वीकार्नु हो। ओलीका बोली के छन्, कस्ता छन् र उनी बोल्छन् भन्ने जगजाहेर छ। 23 गतेको नरसंहारको मुख्य दोषीलाई अबको राजनीतिको अग्रभाग शोभनीय हुँदैन भनेर उनले लेखेका छन्। अनि त्यस्तै अर्को पत्रकार समा थापाले निर्वाचन क्षेत्र चाहिँ सेयर गर्न हुने, मन चाहिँ किन सेयर गर्न नहुने भनेर प्रश्न गर्दै लेख्छिन्, देशको प्रधानमन्त्री बन्न चाहने मानिस प्रश्नबाट भाग्न नपाउनु पर्ने हो। ओली डिबेट गर्न तयार रहँदा 23 गतेको हत्यारासँग मन सेयर गर्दिन भन्नेले निर्वाचन क्षेत्र चाहिँ किन सेयर गर्नुभएको होला? आखिर चुनावी प्रतिस्पर्धा पनि समान समान हैसियतका बीच नै हुने होइन भनेर प्रश्न गरेकी छिन्। त्यस्तै सामाजिक सञ्जालमा अर्का एक प्रयोगकर्ता लेख्छन्, भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका तीनजना बीच बहस गराउन सकिने हल्ला एउटा मिडियाले प्रकाशित गरेछ। यो केवल समाचार होइन, नियोजित राजनीतिक षड्यन्त्र हुन सक्छ। त्यो मिडियाले गगन थापा र खड्गप्रसाद शर्मा ओली बहसका लागि मन्जुर भएको र बालेन शाह मौन रहेको समाचार लेख्नु सामान्य पत्रकारिता होइन। यो ओलीलाई राजनीतिक हिसाबले पुनः वैधानिक बनाउने कसरत हो। यस्तो बहस अमेरिका लगायत विश्वका धनी प्रजातान्त्रिक मुलुकमा हुन्छन्। नेपालमा पनि आवश्यक छ, तर अहिले ओलीसँग होइन, अरू जोसुकैसँग हुन सक्छ। ओलीसँग अहिले कदापि हुनु हुँदैन। गगन थापा र बालेन शाह बीचको बहस आवश्यक छ, समय सापेक्ष छ र राजनीतिक रूपले महत्त्वपूर्ण पनि छ। तर त्यही मञ्चमा खड्गप्रसाद शर्मा ओलीलाई उभ्याउनु भनेको जेनजी आन्दोलनमा बगेको रगतको अपमान हो भनेर लेखेका छन्। झापा 5 को एउटै निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको लागि उम्मेद्वार भएका बालेन र केपी ओली बीच बहस हुन आवश्यक छ होला जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, यिनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने, यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस देशलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि
कारबाहीको दायरामा चाहिँ ल्याउने हो,
ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ, कारबाही हुनु पर्दैन।
जस्तो अहिलेको सरकारले चाहिँ किन त्यो पहल गरेन?
अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ।
कहिले हुन्छ त कारबाही? अब को आउँदा चाहिँ कारबाही हुन्छ कि तपाईँ नै आउनु पर्यो?
त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारबाही गर्छ।